शर्मा ओलीले आफ्नो चाहना हुँदाहुँदै कर्मचारीको तलब बढाउन नसकेको बताएका छन्। कर्मचारीको तलब 25% वृद्धि गरिदिने चाहना रहेको तर देशको अर्थतन्त्र कमजोर भएकोले नसकेको उनले बताए। म त अलिकति पैसो भयो भने एकैचोटि 25% तनखा वृद्धि गरिदिने मान्छे हो। अहिले त यस्तो स्थिति छ कि 25% होइन, 25 पैसा पनि वृद्धि गर्न सकिने अवस्था छैन। निजामती सेवा दिवसमा आयोजित कार्यक्रममा उनले भने। अहिले निजामती कर्मचारीले मन दह्रो बनाएर बस्नुपर्ने प्रधानमन्त्री ओलीले बताएका छन्। कठिनाइहरूको सामना गरेर देशलाई अगाडि बढाउँ, अर्थतन्त्र अगाडि बढ्यो भने हाम्रो सुविधा पनि बढ्छ, उनले भने। प्रधानमन्त्री केपी शर्मा ओलीको अमेरिका भ्रमण स्वीकृत भएको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले अमेरिकाको न्युयोर्कमा हुने संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन प्रधानमन्त्री ओली सहित परराष्ट्र मन्त्री आरजु राणाको अमेरिका भ्रमण स्वीकृत भएको एक मन्त्रीले जानकारी दिएका छन्। ओली पछिल्लो पटक प्रधानमन्त्री नियुक्त भएपछिको यो पहिलो विदेश भ्रमण हो। एमाले नेता गोकुल बास्कोटाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता बरबराहट गर्दै हिँडेको बताएका छन्। सत्ता गुमेको आक्रोशमा प्रचण्डले बंगलादेश बनाउँछु भनेर तर्साउँदै हिँडेको उनको भनाइ छ। उनले भनेका छन्, प्रचण्ड बंगलादेश बनाउँछु भनेर तर्साउँदैछन्। पहिला स्विजरल्यान्ड बनाउँछु भन्थे, तासेलाई तासै चपाउन, जाडेलाई थाममा बाँधेर भाटा र महिला हिंसा गर्नेलाई कोरा हान्थे। आज ती क्रान्तिकारी उनैसँग छैनन् र त कयौं आफै जाँडे, जुवाडे र महिला हिंसाका नमुना बनिसके। फगत सत्ता गएको बरबराहट हो उनको कर्कश। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव र पूर्व उपराष्ट्रपति परमानन्द झा एनजीओको कार्यक्रममा सहभागी हुन आज नयाँ दिल्ली उडेका छन्। भारतको समरास्ता फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा भाग लिन उनीहरू दिल्ली गएको जसपा नेपाल स्रोतले बताएको छ। सो कार्यक्रमको प्रमुख अतिथि नेपालका पूर्व उपराष्ट्रपति झा रहने बताइएको छ। भोलि हुने कार्यक्रमका लागि आजै उनीहरू दिल्ली पुगेका हुन्। आइतबार हुने कार्यक्रममा सहभागी भएर उनीहरू सोमबार नेपाल फर्कने कार्यक्रम रहेको बताइएको छ।